4 बजे प्रदेश प्रमुखलाई दबावमा राखेर सरोज यादवले मुख्यमन्त्रीको शपथ होटलमा लिनु जायज थियो कि थिएन, त्यो कुरा स्पष्ट पार्नुहोस् न अध्यक्षजी।
होइन, नै यता सुन्नुहोस्, म प्रष्ट छु। म एउटा नेकपा एमालेको मधेस प्रदेश कमिटी सदस्यको हैसियतले म क्लियर छु।
हो, तपाईँले जवाब दिनुपर्छ यो विषयमा।
म क्लियर छु। यो विषयमा के भन्न चाहन्छु भने प्रदेश प्रमुखलाई कुनै हिसाबले दबावमा प्रेसरमा नेकपा एमाले गरेको होइन।
मुख्यमन्त्रीले भन्नुभएको छ मैले धम्काएको छु उहाँलाई।
नै मुख्यमन्त्रीले के भन्नुभयो भने तपाईँले मलाई नियुक्ति गरिसक्नुभयो, मुख्यमन्त्रीमा नियुक्ति गरिसक्नुभयो, 168 बाट धारा 3 मा 2 12 क्रस भएर 3 मा गइसक्नुभयो, मलाई नियुक्ति गरिसक्नुभयो। नियुक्ति गरिसकेपछि त शपथ खुवाउनु पर्यो। अनि शपथ खुवाउनको लागि वातावरण छैन भन्नुहुन्छ, छैन भने मलाई बर्दिवासमा शपथ खुवाएर जानुहोस्, म यहाँ व्यवस्थापन गर्छु भनेको कुरो आफ्नो राष्ट्रियता नबुझ्ने निवर्तमान पूर्व स्वास्थ्य मन्त्री उहाँले नैतिकताको आधारमा राजीनामा दिनु पर्दैन? उनलाई त्यस्ता राष्ट्रिय झन्डालाई अपमान गर्ने मान्छेलाई राज्यले कारवाही गर्नु पर्दैन? कहाँ गयो राष्ट्रिय?
मधेस प्रदेश यतिखेर मुख्यमन्त्रीको विषयमा केन्द्रित छ। लगायत नेकपा एमाले संसद पुनर्स्थापनाको लागि देशभर पालिका स्तरमा आफ्ना कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि सर्लाही हरिवन नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष तथा नेकपा एमालेका प्रदेश कमिटी सदस्य लगायत राजनीतिक विश्लेषक पनि भन्छु म उहाँलाई, हुनुहुन्छ शेख महबुब रेजा। सर, स्वागत छ सरोकार विशेष।
धन्यवाद, नमस्कार।
बिहानको समयमा बर्दिवासको एक होटलमा मुख्यमन्त्रीको शपथ ग्रहण, सरोज यादवले प्रदेश प्रमुखलाई दबाब दिएर मुख्यमन्त्रीको शपथ ग्रहण गराएको कुराले प्रदेश कार्यालयदेखि मुख्यमन्त्री कार्यालयसम्म तोडफोड भइरहँदाखेरि तपाईँको पार्टीले मुख्यमन्त्री पाएको असंवैधानिक भनेर सर्वोच्चमा रिट समेत परेको अवस्थामा तपाईँहरूले कसरी विश्लेषण गर्नुभएको छ यो विषयमा?
यसको व्याख्या गर्ने कुराहरू भन्दा पनि हामी खास गरी नेकपा एमाले यो राष्ट्रमा संविधानको पक्षधर, कानुनको मान्यता र कानुन र संविधानको रक्षाको निम्ति संविधान र प्रदेश संघीयता बचाउनको लागि सरोज यादवको कानुन सम्मत संविधान सम्मत नियुक्ति भएको हो। र यसमा भनिरहँदा अहिले मिडियामा विभिन्न खालको कुराहरू आइरहेको जुन अब छर्लङ्गै छ, आम मधेस का जनता र देश नेपाली जनता सम्पूर्णले यो विषयलाई नजिकबाट निहालिरहेको अवस्था छ। म के भन्न चाहन्छु भने जसरी मुख्यमन्त्री सरोज कुमार यादवको शपथ ग्रहणको विषयमा लिएर जुन चर्चा परिचर्चा भइरहेछ, संविधानमा कुनै स्पष्ट रूपमा मुख्यमन्त्रीको शपथ यही ठाउँमा गर्नुपर्छ भनेर लेखेको छैन। एउटा कुरा क्लियर हुनुहोस्। म यो आदरणीय जनसमुदायलाई, मधेसवासी आदरणीय जनतालाई म के स्पष्ट गरिदिन चाहन्छु भने संविधानको धारा 168 उपधारा 2 बमोजिम सरकार गठन भएको थियो र जितेन्द्र सोनल मुख्यमन्त्री हुनुहुन्थ्यो। उहाँले विश्वासको मत लिइरहँदा त्यहाँनिर उहाँहरूकै सत्ता घटककै दलले जुन अब फोलोको जुन क्रस गर्यो, विश्वासको मत दिन्न भनेर रोस्टमबाट बोलिसकेपछि उहाँ विश्वासको मत लिनको लागि पनि केही 10 मिनट समय दिनुहोस्, म छलफल गर्छु भनेर उहाँले भनिरहँदा सभामुखज्यूले 10 मिनट टाइम होइन, उहाँलाई 1 घन्टा टाइम दिनुभयो र उहाँ विश्वासको मत गुमाइसकेको अवस्थामा उहाँले आफै संसदमै राजीनामा दिइसकेपछि
तर पनि विश्वासको मत, म तपाईँको कुरालाई जोड्दैछु, विश्वासको मत जब जितेन्द्र सोनालले लिन नसकिसके पछाडि तत्पश्चात प्रदेश प्रमुखले अब 2 दिनमा चाहिँ सबै सर्वदलीय बैठक डाकेर अब फेरि सरकार आह्वान गर्न बाँकी हुँदा हुँदै यो घटनाक्रम यसरी आइसकेपछि वास्तवमा मधेसमा आगो लाग्नु स्वाभाविक मान्नुहुन्न तपाईँहरू?
त्यो होइन। त्यस्तो के छ भने तपाईँ प्रश्न के हुनु भने जुन दलहरू मुख्यमन्त्री जितेन्द्र सोनलज्यूलाई, निवर्तमान मुख्यमन्त्री जितेन्द्र सोनलजीलाई जुन अब मुख्यमन्त्री बनाउनको लागि जुन संसदीय दलका नेताहरूले जुन अब आफ्नो 54 जना सांसदको जुन अब बहुमतसहित दिनुभएको थियो, उहाँहरूकै मध्येबाट दुईटा सांसद जुन अब विश्वासको मत नदिने अवस्था भएपछि संसदमा टेबल भइसकेपछि त्यहाँबाट त उहाँ त विश्वासको मत गुमाइसकेको अवस्था छ। यसमा क्लियर हुनुहोस्, विश्वासको मत गुमाइसकेपछि प्रदेश प्रमुखज्यूले संविधान अनुसार धारा 168(3) मा जानुपर्ने संवैधानिक व्यवस्था अनुसार उहाँले सरोज कुमार यादवज्यूलाई नियुक्ति गरिसकेको अवस्थामा र उहाँले सूचना निकाल्नु भएको थिएन, नियुक्ति गरिसक्नु भएको थियो र फेरि नयाँ एउटा गठबन्धन बन्यो र 7 दलको गठबन्धन बनेर प्रदेश प्रमुखनिर गएर हामीसँग बहुमत छ, 2/3 छ, मुख्यमन्त्री 3मा चाहिँ नजानु 2मै जानुपर्छ भनेर दबाब दिइरहँदा संविधानको रक्षक उहाँ प्रदेश प्रमुख, उहाँले संविधानभन्दा बाहिर गएर किन
अध्यक्षजी, मधेस प्रदेशका निवर्तमान प्रदेश प्रमुख सुवेदीलाई चाहिँ उपचारको क्रममा जान लागेको सुवेदीलाई चाहिँ सिधा भन्नु पनि भएको छ, वर्तमान मुख्यमन्त्री यादवले भन्नुभएको छ मैले धम्काएकै हो प्रदेश प्रमुखलाई।
होइन। यस्तो छ, त्यो अब भाषा शैली आफ्नो ठाउँमा छ। उहाँले नियुक्ति गरिसकेर म अब बिरामी छु, मलाई के भन्छ, म काठमाडौँ जान तयार छु भनिसकेपछि अहिलेको वर्तमान मुख्यमन्त्री सरोज कुमार यादवज्यूले भन्नुभयो उहाँलाई, प्रमुखज्यू मलाई तपाईँ नियुक्ति गरिदिनु भएको छ, अनि शपथ नखुवाइकन तपाईँ कसरी जान पाउनुहुन्छ, मलाई शपथ खुवाउनुहोस् अनि जानुहोस् भन्दाखेरि यहाँ अब प्रदेश प्रमुखको कार्यालय तनावग्रस्त छ, उहाँहरू घेरिरहेर बसिरहनुको अवस्था छ। सुरक्षा निकायको अब सशस्त्र जनपदलाई भन्छु म बुझ्दैछु बुझ्दैछु भन्छ, के कसरी गर्ने भनिसकेको अवस्थामा उहाँले भन्नुभयो ठिक छ तपाईँ आउनुहोस्, म यहाँको बर्दिवासमा म व्यवस्थापन गर्छु, तपाईँ यहाँबाट मलाई शपथ खुवाएर जानुहोस् भनेर त्यो हिसाबले मुख्यमन्त्रीज्यूले शपथ खाने खुवाउने वातावरण बनाएर त्यसरी प्रदेश प्रमुखले शपथ खुवाएर जानुभयो।
अहिलेसम्म मधेस प्रदेशमा नभएको घटनाक्रमलाई एमाले जोड्यो। बिहानको 4 बजे प्रदेश प्रमुखलाई दबावमा राखेर सरोज यादवले मुख्यमन्त्रीको शपथ होटलमा लिनु जायज थियो कि थिएन, त्यो कुरा स्पष्ट पार्नुहोस् न अध्यक्षजी।
होइन, नै यता सुन्नुहोस्, म प्रष्ट छु, म एउटा नेकपा एमालेको मधेस प्रदेश कमिटी सदस्यको हैसियतले म क्लियर छु।
हो, तपाईँले जवाब दिनुपर्छ यो विषयमा।
यो विषयमा के भन्न चाहन्छु भने प्रदेश प्रमुखलाई कुनै हिसाबले दबावमा प्रेसरमा नेकपा एमाले गरेको होइन।
मुख्यमन्त्रीले भन्नुभएको छ मैले धम्काएको छु उहाँलाई।
नै मुख्यमन्त्रीले के भन्नुभयो भने तपाईँले मलाई नियुक्ति गरिसक्नुभयो, मुख्यमन्त्रीमा नियुक्ति गरिसक्नुभयो, 168 बाट धारा 3 मा 2 बार क्रस भएर 3 मा गइसक्नुभयो, मलाई नियुक्ति गरिसक्नुभयो, नियुक्ति गरिसकेपछि त शपथ खुवाउनु पर्यो। अनि शपथ खुवाउनको लागि वातावरण छैन भन्नुहुन्छ, छैन भने मलाई बर्दिवासमा शपथ खुवाएर जानुहोस्, म यहाँ व्यवस्थापन गर्छु भनेको कुरो उहाँले अब यो शैलीमा बोलिरहँदा भनिरहँदा भनेको त्यो धाक धम्की केही होइन। त्यो एउटा अब सामान्य पदमा भएको एउटा प्रदेश प्रमुखलाई उहाँले सल्लाह अनुसारले नै यो शपथ खानुभएको हो। र अर्को कुरा के क्लियर गर्न चाहन्छु भने यहाँहरूलाई अहिले ठिक छ, यो मुद्दा सर्वोच्चमा पुगिसकेको छ, आजै 30 गते दुवै पक्षलाई झिकाई छलफल गर्ने वातावरण अथवा कुनै अन्तरिम आदेश दिने निर्णय आउला, सामान्य अदालतको निर्णयलाई नेकपा एमाले पनि मान्न तयार छ, जे निर्णय हुन्छ त्यसको पक्षमा हामी छौँ। तर एउटा कुरा यहाँ के हास्यात्मक तरिका छ, सत्ताको खेलको लागि, सत्ताको फोहोरी खेलमा अहिले यो देशमा र यो मधेसमा के ताण्डव मचिरहेछ। आज मुख्यमन्त्री कार्यालयमा गएर राष्ट्रिय झन्डा जो हाम्रो गौरव हो, हामी हाम्रो के भन्छ शिरमा हिमाल पहाड तराई यो ढाका टोपीमा लगाएको छु, यसको सम्मान टाउकोमा राख्ने अनि एउटा ल्याएर निकालेर के भन्छ फ्यालिदिएपछि अनि यसको अपमान हुन्छ कि हुँदैन? आफ्नो राष्ट्रियता नबुझ्ने सांसद जो तपाईँको निवर्तमान पूर्व स्वास्थ्य मन्त्री, उहाँले नैतिकताको आधारमा राजीनामा दिनु पर्दैन? उहाँलाई त्यस्ता राष्ट्रिय झन्डालाई अपमान गर्ने मान्छेलाई राज्यले कारवाही गर्नु पर्दैन? कहाँ गयो राष्ट्रियता?
त्यो अवस्था र त्यो सिर्जना तपाईँहरूले गराउनु हो नि, तपाईँको पार्टीले गरायो।
कहाँ गयो राष्ट्रियता? होइन, ठिक छ, नै हाम्रो पार्टीको मुख्यमन्त्री बन्यो, हाम्रो पार्टीको मुख्यमन्त्री बनिसकेपछि त्यो त कानुनी बाटोमा उहाँहरू त गइसक्नु भएको छ, कानुनले फर्याउने हो। अनि आफ्नो त्यही संविधानलाई मान्ने, त्यही संविधान अनुसारको शपथ खाने, राष्ट्रिय झन्डालाई गौरव, हाम्रो राष्ट्रियता, राष्ट्रिय पहिचान, हाम्रो विश्वमा नेपालको झन्डालाई एउटा छुट्टै तपाईँको सम्मान जाने, त्यसमा हिमाल पहाड तराई जोडेको त्यो झन्डाको हाम्रो आकार छ र त्यो झन्डालाई एउटा जिम्मेवार व्यक्ति तपाईँको गएर जो आफ्नो राष्ट्रियता बुझ्दैन त्यस्ता मान्छे के भन्छ राजनीतिकमा एउटा अब मन्त्री बन्ने, यस्ता ऊ त्यो त्यस्ता मान्छेले भोलि जिम्मेवार ठाउँ पायो भने यो राष्ट्रको प्रमुख बनाइदियो भने त राष्ट्र बेचिदिन्छ, उसलाई त राष्ट्रियताको मतलबै छैन।
तपाईहरूको पार्टीको सभामुख पनि विवादमा आउनुभयो रामचन्द्र मण्डलजी, जो सार्वजनिक पदमा बसेर पनि उहाँले पार्टीगत रूपमा जोडिएको अनुभूति गराउनुभयो।
यस्तो छ।
त्यो पनि सम्झनुहोस् न तपाईँ।
नै सभामुखको विषयमा त म क्लियर के छु भने तपाईँ पनि यो विषयमा प्रश्न बुझ्नुहोस्। सभामुखले यो विषयमा के विवादमा उहाँलाई तानिएको छ, उहाँले विवाद केही गर्नु भएको छैन। प्रश्न के हुनु भने सभामुखले विश्वासको मत लिने वातावरण पूर्व मुख्यमन्त्री जितेन्द्र सोनरलाई गर्नुभएकै हो। उहाँ विश्वासको मत लिने क्रममा उहाँकै सत्ता घटकको दलले उहाँलाई विश्वासको मत नदिने अवस्था भइसकेपछि उहाँले टाइम माग्दा मुख्यमन्त्रीले टाइम मागिरहँदा सभामुखले त 10 मिनट टाइम मागिरहँदा 1 घन्टाको टाइम उहाँलाई दिनुभएको छ। तर पनि सभामुखलाई विवादमा तान्ने जरुरी छैन। सभामुख संविधान सम्बद्ध, कानुन सम्बद्ध उहाँले संसद सञ्चालन गर्नुभएको हो र त्यो संसद सञ्चालन भइरहँदा त्यो संसदमा मुख्यमन्त्री विश्वासको मत नपाइरहँदा उहाँले राजीनामा दिनुभएको हो। उहाँ त स्वत जब विश्वासको मत गुमाइसकेपछि त पद त खारिज भयो नि त, तर उहाँले संसदमा राजीनामा दिए भनेर घोषणा गर्नुभयो। घोषणा गरिसकेपछि प्रदेश प्रमुखले धारा 3 मा गएर ठुलो दलको नेतालाई मुख्यमन्त्री नियुक्ति गर्नुभएको हो।
अहिले वर्तमान प्रदेश प्रमुख निरन्तर दलीय छलफलमा हुनुहुन्छ। प्रदेश सभा सदस्यहरू चौरमा बसेर चाहिँ छलफलमा जुट्ने बेलामा जब मुख्यमन्त्री सरोज यादव आउने भएपछि उहाँहरू छलफलमा आउन सहभागी हुन अस्वीकार गर्नुभयो। यो अवस्थामा दलीय छलफल पनि भइरहेको छैन एउटा मुख्यमन्त्रीको कारण।
यस्तो छ नै, यो यता सुन्नु, विवादित कुरा, विवादमा आइसकेका कुरा हामीले हाम्रो पार्टीको नेता र संसदीय दलको नेता अहिलेको मुख्यमन्त्री सरोज कुमार यादव हुनुहुन्छ, उहाँको नियुक्तिको विषयमा लिएर विवाद बढाउने दलहरू उहाँहरू त सर्वोच्च अदालत पुगिसक्नु भएको छ।
सर्वोच्चले पनि त आदेश गरेको छ नि, अब भोलि चाहिँ कुनै पनि असर पर्ने कामहरू नगर्नु भनेर।
होइन, म त्यहाँ आउँदैछु। सर्वोच्चले त दीर्घकालीन असर पर्ने खालको कुनै निर्णय नगर्नुहोस् नगराउनुहोस् भनेर आदेश दिनुभएको हो, दिएको हो। सामान्य अदालतले आदेश दिइरहँदा त्यो आदेश अनुसार मुख्यमन्त्री त केही त गरेको छैन र त्यो सर्वोच्चको अदालत सर्वोच्चको निर्णय विपरीत केही गरेको भए एउटा चाहिँ अब विवादमा तान्ने कुरा हुन्थ्यो। तर म यसमा के क्लियर गरिदिन चाहन्छु भने अहिलेको नयाँ प्रदेश प्रमुख जुन आउनुभयो उहाँले एउटा सर्वदलीय सर्वपक्षीय राखेर छलफल गर्ने एउटा शान्तिपूर्ण एउटा यो प्रदेश सरकारको विवाद लिएर आफैमा एउटा चाहिँ अब द्वन्द्वतिर नजानुहोस्, कमसेकम संविधान अनुसार सामान्य अदालतले निर्णय देलान् वा यो तिनलाई सदर गर्छ अथवा बदर गर्छ। सामान्य अदालतले गरेको निर्णय त हामी मान्न तयारै छौँ। तर प्रदेश प्रमुखले यो के विषयको लागि हिजो छलफलमा बोलाउनु भएको थियो भने अब यो हुलदङ्गा, वाद विवाद, नारा जुलुस गरेर समस्याको समाधान हुँदैन, छलफलमै सल्लाह अनुसार नै यो एउटा चाहिँ वार्ताको माध्यमबाट अगाडि बढ्नुपर्छ। मुख्यमन्त्री त वार्तामा त बोलाउनु भएन, प्रदेश प्रमुखले बोलाइरहँदा त्यहाँनिर छलफलमा बस्नुपर्छ नि त। उहाँहरू के भन्छ गैर जिम्मेवार राजनीतिक हिसाबको किन एउटा स्टन्टबाजी गर्ने, एउटा अब नौटङ्की गर्ने। तपाईँलाई थाहा छ अस्ति बेलुका उपसभामुखको नौटङ्की, उपसभामुखको केही जुन के भन्छ कानुनमा संविधानमा उहाँलाई जे अधिकार छैन त्यो अधिकार उहाँले प्रयोग गर्नु भएको छ। त्यो विषयमा कुनै मिडियामा आएको छ, कसैले के बोलेको छ, म क्लियर के गरिदिन चाहन्छु भने प्रदेशको उपसभामुख जो महाभियोगको प्रस्ताव लिएर जाँदा त्यहाँ 1/4 सांसदको साइन भएको हुनुपर्छ। उहाँले सिधै 7 जना नेताले साइन गरेको भरमा त्यो महाभियोग दर्ता हुँदैन, 25 जना सांसदको साइन हुनुपर्थ्यो र त्यो 25 जना सांसदले त्यो सङ्घीय प्रदेश सभामुखको प्रदेश संसदको सचिवालयमा वा सचिवलाई, मुख्य सचिवलाई गएर दर्ता गराउनु पर्ने हो।
र उहाँ त आफै तोक, उहाँलाई अधिकार छैन तोक लाउने, दर्ता गर्ने, आफै दर्ता चलाउने, उपसभामुख आफै बन्ने, सचिवको काम आफै गर्ने, पिउनको काम आफै गर्ने, त्यस्तो हुँदैन। अनि उहाँकै कोठामा सबै मान्यज्यूहरू हुनुहुन्छ र उहाँ नै नौटङ्की गरिदिनु भयो, ए मलाई त म असुरक्षित छु, माननीयहरूमाथि सभामुख को के भन्छ मान्छेहरूले हातपात गर्यो, हातपात गरेको त केही त चोट हुन्छ नि त, कुनै भिजुअल कुनै फोटो हुन्छ नि, केही छैन। तर के छ भने जनतालाई भ्रमित पार्ने खालको जुन एउटा सत्ताको फोहोरी खेल खेलेर जुनले यो अब खास गरी मधेसमा एमाले पनि छ, मधेस भनेको यो सिर्फ यो मधेसवादी दलको होइन, सिङ्गो मधेसमा नेकपा एमाले छ, हामी छौँ र मधेसका जनता नेकपा एमालेको पक्षमा छ। यो तपाईँ हेर्दै जानुहोस्, सर्वोच्च अदालतले के निर्णय गर्छ, जे निर्णय गर्छ त्यो निर्णयको पक्षमा नेकपा एमाले छ र त्यो निर्णयलाई हामी मान्छौँ। र यो जुन अहिले हरकत गरेका छ यो सात दलको नाममा मिलेर कर्मचारी पिट्ने, त्यो बेचारा कर्मचारीको के गल्ती थियो? राष्ट्रिय कर्मचारी त्यो भित्र गएर जो प्रदेशको सांसद एउटा जनताको मत लिएर विश्वास लिएर आएको सांसदहरूले कर्मचारी पिट्ने, राष्ट्रिय झन्डा फाल्ने, हुलदङ्गा गर्ने, गेटमा राखेको तपाईँको गमलाहरू फुटाउने, यस्ताले मधेस बनाउँछ?
नवीन सर, यसरी विवादमा सात दलका ती पार्टीहरूलाई चित्त नबुझेको अवस्थामा उनीहरूले देखाएको विरोध र यसरी मधेसमा एउटा सरोज यादवको कारण बलेको आगोले के मधेस प्रदेशमा परिवर्तन हुन्छ?
यस्ताले मधेस बनाउँछ? सरोज यादवको कारणले भएको होइन, म तपाईँलाई क्लियर पारिदिन्छु। अहिलेसम्म मधेसी जनताको नाममा, मधेसको नाममा जो सत्तामा बस्दै आए, मधेस प्रदेश सरकारको नेतृत्व गर्दै आए, होला हाम्रो पनि पार्टी पटक पटक गठबन्धनको नाममा सत्तामा मधेस सरकारमा गयो, तर नेतृत्व अहिलेसम्म गरेको थिएन। तर जो मधेस प्रदेशको नेतृत्व गर्ने दलहरू हुनुहुन्छ, ऊ दलका नेताहरू तर्स्यो। धारा 3 संविधान सम्मत अनुसार नै मुख्यमन्त्री बन्या हो सरोज कुमार यादव, र उहाँहरू चाहिँ किन ठुलो दलको उहाँहरू के तर्सिरहनु भएको छ भने अब त हाम्रो बजार सिद्धिने भयो, अब हामीले जुन साना साना सटर खोलेर बसेका छौँ हाम्रो बजार सिद्धिने भयो, नेकपा एमालेमा मधेस हुने भयो भन्ने खालको डर तरासले जसरी भए पनि यो कानुन त आफ्नो ठाउँमा छँदैछ, तर हामी यहाँबाट झगडा गरेर हुन्छ कि तोडफोड गरेर हुन्छ कि आगजनी गरेर हुन्छ कि त्यस्ता के भन्छ नटङ्गी गरेर हुन्छ।
ठुलो दलको हैसियतले? नवीन सर, त्यसो भएदेखि मुख्यमन्त्रीले अब विश्वासको मत लिनु पर्दैन?
मुख्यमन्त्री पहिला त सामान्य अदालतले के निर्णय गर्छ त्यो फैसला हामी मान्छौँ। सामान्य अदालतले यदि यही मुख्यमन्त्रीलाई सदर गरेको अवस्थामा विश्वासको मत उहाँ लिनुहुन्छ र विश्वासको मत पनि पाउनुहुन्छ।
सदर गरेको अवस्थामा
तपाईँ हेर्दा
विश्वासको मत पनि त्यही सात दलले दिने होला नि त,
पाउनुहुन्छ, कसरी पाउनुहुन्छ म तपाईँलाई भन्छु, म क्लियर पार्छु तपाईँलाई विषयमा कसरी पाउनुहुन्छ भने अहिले नै मन्त्रीको दिनु पर्दैन, केही दिनु पर्दैन।
मन्त्रीको लोभ दिएर होला।
अहिले त यो सात दलमा त को मुख्यमन्त्री बनाउने क्लियर छैन, तर सबैलाई मुख्यमन्त्री दिएको छ। तपाईँ यो चिजमा क्लियर हुनुहोस्। अहिले सभामुखलाई महाभियोग लगाउँछौँ, तपाईँलाई पनि बनाइदिन्छौँ सभामुख, उहाँलाई पनि बनाइदिन्छौँ भनेर यसरी सबैलाई मन्त्री बाँड्दै, सबैलाई सभामुख बाँड्दै, मुख्यमन्त्री बाँड्दै भनेर यो तपाईँको लोभीहरू पापीहरूको झुन्ड छ। तर त्यो मध्येमा पनि इमान्दार सांसदहरू धेरै छ मधेसमा। यी देखेका मिडियामा देखेका तोडफोड गर्ने, तपाईँको साइन गरेर सातवटा नेता बनेर उहाँहरूभन्दा पनि यी मधेसी जनताले जिताएका माननीयहरू हुनुहुन्छ, धेरै इमान्दार हुनुहुन्छ। त्यो भित्र पनि उहाँहरूले यो अहिलेको व्यवस्था बचाउनको निम्ति र यो मधेस प्रदेशको संसद बचाउनको लागि पनि उहाँहरूले विश्वासको मत दिनुहुन्छ, त्यसमा हामी विश्वस्त छौँ।
सात दललाई चित्त बुझेको भएदेखि मधेस प्रदेशका कार्यालयहरू तोडफोड हुँदै हुँदैन थियो नि।
जागिर जान्छ के अहिले जो जो तोडफोड गरिरहेछ नि उहाँहरूको जागिर जान्छ। कसरी जागिर जान्छ? संसद पद त स्वाहा हुन्छ नि त। यदि विश्वासको मत सरोज कुमार यादवले मुख्यमन्त्रीले लिन नसकेको अवस्थामा त संसद त विघटन हुन्छ।
संसद विघटनबाट त बचाउनलाई उहाँहरूको भित्र भएको इमान्दार सांसदहरूले मत दिन्छ।
भने पछाडि संसदले आफ्नो स्वार्थको लागि
त्यो बेला नै त्यो बेला कुनै दलको हित लागू हुँदैन। यदि सरोज कुमार यादवको पक्षमा मत दिने सांसदहरूलाई पार्टीले कारबाही गर्न सक्दैन, बुझ्नुभयो? त्यो अवस्थामा इमान्दार सांसदहरूले मत दिनुहुन्छ र विश्वास मान्छ त्यो बेला
नेपालको संविधानको धारा 168 को उपधारा 3 बमोजिम सबैभन्दा ठुलो दलको हैसियतले बनेका मुख्यमन्त्री सरोज यादव, उनलाई अब विश्वासको मत दिनको लागि कुनै अप्ठ्यारो छैन।
हजुर
तपाईँको भनाइको अर्थ उहाँहरूले दिनुहुन्छ।
सांसदहरूले दिनुहुन्छ, उहाँहरूले दिनुहुन्छ। किनभने सर्वोच्चको फैसला सदर यदि यो मुख्यमन्त्रीलाई गरिसकेको अवस्थामा उहाँहरू सबै अब सहमतिमै सर्वपक्षीय सरकार बनाउनु गर्नुहुन्छ।
त्यसो भए तपाईँले गरेको आकलन चाहिँ के छ? अब सम्मानित सर्वोच्च अदालतले के मुख्यमन्त्रीलाई सदर गर्ला?
मेरो म तपाईँलाई एउटा चिजमा के एउटा होइन, रिट धेरैको परेको छ।
रिट त धेरैको परेको छ।
मेरो विश्लेषण भोलि कानुनले मा संविधानमा व्याख्या गर्ने कानुनको व्याख्याहरू उहाँहरूले गर्नुहोला, तर मेरो चाहिँ एउटा अब के छ भने अनुमानित मैले विश्लेषण गरिरहेको छु विषयमा। जसरी जितेन्द्र सोनल निवर्तमान मुख्यमन्त्री संसदमा विश्वासको मत लिइरहँदा उहाँको त आफ्नै दल मतलब सत्ता गठबन्धनको सांसदले दुईजनाले मत दिन्न भनेर जब भनिसकेपछि उहाँ अल्पमतमा पर्नुभयो, बहुमत ल्याउन सक्नु भएन। नपरेको अवस्थामा उहाँ
उहाँले त विश्वासको मत लिनुभन्दा अगाडि नै राजीनामा गर्नु।
नै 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 त्यो भइसकेको थियो, क्लियर थियो, तपाईँ सुन्दै जानु न। उहाँले त्यो बेला हतार हतारमा राजीनामा दिनुभयो र सभामुखज्यूले त्यो बेला मात्रै यो मत विभाजनको घोषणा गरिदिएको भए एउटा पोइन्ट यहाँ छ। यदि फर्किनको लागि पोइन्ट, फर्किनको लागि पोइन्ट यति मात्रै हो। सभामुखज्यूले मत विभाजन नगरेर यो उहाँले त बस राजीनामा दिइदिनु भयो भनेर प्रश्न पारिदिनु भयो र उहाँले यो मत विभाजन मात्रै गरिदिएको भए कुनै हिसाबले यो अहिलेको वर्तमान मुख्यमन्त्रीलाई फर्काउने अवस्था हुँदैन थियो, कन्टिन्यू उहाँकै पक्षमा फैसला आउँथ्यो भन्ने मलाई लाग्छ। नभए अरू त कुनै पोइन्ट म देख्दिनँ।
संसद पुनर्स्थापनाको माग गर्नको लागि देशभरका 753 स्थानीय तहमा एकजुट भएर लागिरहनु भएको छ नेकपा एमाले, विशेष गरी तपाईँहरू। के संसद पुनर्स्थापना हुने सम्भावना बलियो बनेको छ निर्वाचनको मिति तय हुँदा समेत?
प्रबल छ, संसद पुनर्स्थापना हुने प्रबल सम्भावना छ। हामी मात्रै होइन, यो देशका जिम्मेवार पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमाले सांसदहरूको हस्तान्तर सहित सिग्नेचर गरेर सर्वोच्चसम्म पुगाइसकेको अवस्था छ। र यो अहिले एउटा के हुन्छ भने पवनजी सर, तपाईँलाई म क्लियर के पार्न चाहन्छु भने एउटा अब हाम्रो देश कहिले प्रकृतिले हामीलाई क्षति गर्छ, कहिले षड्यन्त्रकारीहरूले हामीलाई क्षति पुर्याउँछ। यो 23-24 को जुन खालको जुन आन्दोलन भयो, त्यो आन्दोलनबाट जुन ठुलो जनधनको क्षति राष्ट्रिय स्तरमा जुन भयो,
76 जनाको ज्यान गयो
त्यो क्षति जुन भयो, अमूल्य क्षति भयो, त्यो क्षति पश्चात एउटा सङ्कटको अवस्थामा संसदभित्रैबाट कुनै पनि तपाईँको माननीयज्यूलाई प्रधानमन्त्री बनाएर चुनावी सरकार बनाएर जाँदाखेरि हुन्थ्यो, संसद पनि बस्थ्यो र त्यहाँबाट यो जेनजी पुस्ताहरूले जुन जायज माग उठाएको थियो उहाँहरूको माग पनि संसदबाटै कानुन बनाएर पास गरेर लिएर जाँदा चुनावमा जाँदा एग्ली चुनावमा जाँदाखेरि पनि एउटा राष्ट्रले एउटा लय लिएर जान्थ्यो। तर अहिले चाहिँ के भयो भने यो सरकार नेपाली जनताले, म तपाईँलाई के
भने पछाडि सिधा भन्नुहोस् न महबुब सर, अन्तरिम सरकार असंवैधानिक छ तपाईँले भन्न खोज्नुभयो।
असंवैधानिक सरकार यो नेपाली जनताले बनाएको सरकारै होइन। अहिलेका जेनजी पुस्ताहरूले भन्न थालिसके, राजीनामा दे, फर्केर तिमीहरूलाई कसले बनायो भन्ने कुराहरू जो बनाएको थियो उहाँहरूले नै उहाँहरूको विरुद्धमा गइसकेका छ र संविधानसम्म छैन, कानुनसम्म छैन। त्यही भएर संविधान सम्मत सम्मान्य सर्वोच्च अदालतले फैसला गर्छ, संसद पुनर्स्थापना हुन्छ। यदि संसद पुनर्स्थापना भएन भने यो राष्ट्र एउटा दुर्घटनातिर जाने संकेत छ।
भने पछाडि फागुन 21 गते निर्वाचन हुँदैन।
निर्वाचन हुने, किनभने निर्वाचन हुने वातावरण यो सरकारले बनाइरहेको छैन। किन बनाइरहेको छैन भने जो दलहरू निर्वाचनमा जान्छ ती दलहरूसँग वार्ता गर्ने, छलफल गर्ने, चुनावको वातावरण बनाउने, चुनावमा
बोलाएको थियो नि त, छलफलमा बोलाएको थियो, तपाईँहरू संसद पुनर्स्थापनाको लोभ गरेर जान चाहनु भएन छलफलमा।
नै होइन जान्छ, गएको छ। हाम्रो पार्टीको महासचिव, उपाध्यक्षहरू सबैजना निर्वाचन आयोगले बोलाएको छलफलमा पनि पुग्नु भएको छ, सरकारले बोलाएको छलफलमा पुग्नु भएको छ। र हाम्रो पार्टीको सर्वे अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ, उहाँलाई काठमाडौँमा घेराबन्दीमा राखेर चुनाव गराउन सकिन्छ? पार्टीको नेता उहाँ त देशभरि चुनाव माहौल बनाउनलाई उहाँ जानु पर्यो नि। जिल्ला जिल्लामा जस्तो हिजो 29 गते हाम्रो 77वटा जिल्लामा विरोध सभा, एउटा अब सुशासनको पक्षमा, संविधानको पक्षमा हामीले के भन्छ एजेन्डा उठाएर प्रदर्शन पालिका स्तरीय 25 गते गरेका थियौँ, 29 गते हाम्रो जिल्ला स्तरीय भयो।
पालिका स्तरीय
त्यो अनुसारको हामीहरू पार्टीको एउटा अभियान लिएर हामी जनतामा गइरहेछौँ। र पार्टीको केन्द्रीय अध्यक्ष जिल्ला जिल्लाको कार्यक्रम हुँदा, चुनावी सभाहरू हुँदा उहाँलाई आउन नदिने, अनि एउटा के भन्छ तर्साउने, धम्काउने, अनि चुनावमा जा भनेर भन्ने। चुनावमा कसरी जान सकिन्छ? चुनावमा जाने वातावरणै छैन। किन छैन भने यत्रो तपाईँको ध्वस्त भएको अवस्था छ, जुन हतियारहरू लुटिया छ, प्रहरीको वर्दीहरू लुटिया छ, ती अपराधीहरू जो लुटेर गएका फटाहरू उनीहरू के भन्छ हतियार लिएर गएको त्यो बुथमा त्यही वर्दी लगाएर आएर यसो बसेर अनि ऊ नक्कलिएको सक्कलियो हामीले कसरी चिन्छौँ? भोलि त्यही बन्दुक तेर्साइदिन्छ अनि बुधै कब्जा गरिदिन्छ, अनि कसले चिन्छ? त्यही भएर जबसम्म लुटिएका हतियारहरू फिर्ता हुँदैन, जबसम्म यो अहिले जेलबाट सयौंको सङ्ख्या, हजारौँको सङ्ख्यामा कैदीहरू फरार छन्, उनीहरूलाई राज्यले ल्याउने वातावरण बनाउँदैन जबसम्म तपाईँको चुनाव हुने अवस्था छैन। किन छैन भने जेलबाट छुटेर गएका मान्छे हत्या हिंसामा संलग्न भइसके, आइरहेछ मिडियाहरूमा।
भने पछाडि
कोही गएर के भन्छ श्रीमती मारेको छ, कोही गएर गाउँघरमा के भन्छ फेरि चोरी गरेको छ, मान्छे काटेको छ। अनि ती अपराधीहरू यो चुनावमा प्रयोग हुन्छ भने हुँदैन भने के आधार छ? हुन्छ। त्यही भएर चुनाव गर्ने वातावरण यो राज्यले, यो सरकारले बनाउने अवस्था छैन। त्यही भएर यो संसद पुनर्स्थापना हुनुपर्छ, राष्ट्रको हकमा हुनुपर्छ, नेपाली जनताको पक्षमा हुनुपर्छ। संसद पुनर्स्थापना गरेर र यसमा सर्वपक्षीय सर्वदलीय सरकार बनाएर र यो अहिलेको मुख्य एजेन्डाहरू जेनजी पुस्ताहरूले जुन उठाएका मुद्दाहरू, सुशासन, भ्रष्टाचार, यो विषयको एउटा कडा कानुन बनाएर अनि चुनावमा जानको लागि नेकपा एमाले तयार छ।
शान्तिपूर्ण तरिकाले चुनावमा जाने अवस्था सिर्जना भएको अवस्थामा तपाईँहरू चुनावमा जान
एकदम एकदम हामी चुनावबाट पछाडि चाहिँ हट्दैनौँ, चुनावमा जान हामी तयार छौँ, तर राज्यले चुनावको वातावरण बनाएको अवस्था छैन।
हुन्छ। महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।